7 वर्षदेखि निरन्तर रूपमा कृषि पेसामा मैले विद्यालय सञ्चालन गरेँ। विद्यालय सञ्चालन गर्दा गर्दै ठेक्कापट्टामा लागेँ।
हजुर हजुर
फर्सी, स्क्वास फर्सी, सिजनल अनुसारको बोडी, अब लहरे तरकारीमा जो काँक्रा भयो, लौका जिल्लाका एउटा दुईवटा चारवटासम्म पालिकालाई उत्पादन हुने ड्याङ हान्ने मेसिन जो चितवनमा बनाएर मैले ल्याएको छु।
हजुर हजुर हजुर
हातले कुटु कोदालोले गर्दाखेरि 1-1.5 कट्ठाभन्दा सकिँदैन थियो भने अहिले त्यो औजारलाई मोडिफाई गरेर 5 कट्ठादेखि 8 कट्ठासम्म दिनको गोड्न सकिन्छ। बजारमा उत्पादन हुनुभन्दा पहिले जस्तो अहिले मान्छेहरू विदेशबाट आउने अथवा कुनै ब्याङ्कबाट लोन निकाल्ने अनि ह्वात्त लगानी गर्ने, यसको बजार के हो भन्ने कुरो छैन, अनि घाटा खाएर फेरि विदेशी पलायन हुने त्यो चलन चाहिँ अहिले बढ्दो छ।
हजुर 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 छैन। हजुर।
बिचौलियाले 50% भन्दा माथि उनीहरूले खान्छन्, 50% पनि पैसा समयमा दिँदैन।
नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी हाम्रो कृषि फर्ममा उपस्थित भइसकेका छौँ। झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा लामो समयदेखि व्यावसायिक रूपमा विभिन्न प्रकारका खेतीहरू गरिराख्नुहुने युवा कृषक, युवा उद्यमी र व्यवसायी कृषक प्रदीप खनालसँगको कुराकानी तपाईँहरूको सामनेमा लिएर आएका छौँ। म यो भिडियोमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ प्रदीपजी।
नमस्कार,
तपाईँले खेती किसान थाल्नु भएको कति भयो? तपाईँको परिचयबाटै सुरु गरौँ।
मेरो नाम प्रदीप खनाल, बिर्तामोड 7, हाम्रो कृषि फर्म। कृषि पेसा अँगालेको 7 वर्ष भयो।
हजुर
योभन्दा अगाडि वैदेशिक रोजगार हुँदै विद्यालय सञ्चालनदेखि ठेक्कापट्टा, पछि गाडी घोडा ट्र्याक्टरहरू सञ्चालन गरेर आइयो।
हजुर,
अहिले हाल 7 वर्षदेखि निरन्तर रूपमा कृषि पेसामा लागेको।
यो पेसामा लाग्नु भएको छ। 7 वर्षदेखि लागे भन्नुभयो, के छ यो खेती नै तपाईँले चाहिँ वैदेशिक रोजगारमा गएर गाडी घोडा चलाउँदै गर्दा पनि कसरी तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो?
सर्वप्रथम त बिर्तामोड नगरपालिकाले एउटा कार्यक्रम चलाएको थियो, मेयर विषादी मुक्त कार्यक्रम, जसमा आबद्ध हुन पाएँ, जसको प्रेरणाको स्रोत हाम्रो राजेन्द्र प्रसाद खडरिया, जो अहिले हाल बिर्तामोड नगरपालिका कृषि विकास शाखा अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ, उहाँकै प्रेरणाले म यो कृषि पेसामा आबद्ध भएँ।
हजुर, आबद्ध हुनुभयो।
त्यसबाट फर्किएपछि मैले विद्यालय सञ्चालन गरेँ।
हजुर
विद्यालय सञ्चालन गर्दा गर्दै ठेक्कापट्टामा लागेँ।
हजुर,
भनेका 3-4वटा ट्र्याक्टरहरू थिए, जेसिबी ठेक्का लिएर हामी ठेक्कापट्टाकै काम गर्थ्यौँ। माटोको
ठेक्का पट्टाको। कति हुनुहुन्छ तपाईँहरू परिवारमा?
बुवा आमा, परिवार, श्रीमती, एक छोरी एक छोरा।
हजुर, 6 जनाको परिवार छ। मुख्य पेसा चाहिँ यो खेती किसानै हो,
कृषि नै हो, व्यावसायिक रूपमा कृषि नै हो।
कृषि नै हो। कस्तो कस्तो बाली नालीहरू तपाईँले लगाइराख्नु भएको छ त?
जस्तो विशेष गरी झापा जिल्लामा एकदम कम मात्रामा हुने क्याप्सिकम, जो भेडे खोर्सानी भन्छौँ, लगायत काँक्रा, भेन्टा, बैगुन, जो हामी लोकल बैगुन भन्छौँ, अनि खुर्सानी भयो तपाईँको, लगायत सबै छ, फुलकोपी, बन्दाकोपी, ब्रोकाउली, लहरे फर्सी, स्क्वास फर्सी, सिजनल अनुसारको बोडी, अब लहरे तरकारीमा जो काँक्रा भयो, लौका भयो, घिरौला भयो, यी चिजहरू सिजन अनुसारको
हजुर, हजुर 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 हजुर, सिजन अनुसार तपाईँले सबै बालीहरू चाहिँ लाउनुहुन्छ?
यस्तो छ। तपाईँको आलु र तोरी पश्चात थोरै तोरी लाउँछु, जो आफूलाई खानालाई, खेती गरेदेखि तेल किनेर खाइएको छैन बजारको, आफ्नै उत्पादन गरेको तोरीको तेल खाइँदैछ भने तोरी र आलु पश्चात, आलु व्यावसायिक रूपमा पनि 6-7 बिघा गर्दैछु।
छैन। हजुर हजुर,
आलु पश्चात अर्को केही लाउने नभएकोले मकै लगाइन्छ त्यस पछाडि।
मकै लाइन्छ। प्रतिकूल मौसम भएको बेलामा चाहिँ तपाईँले सिजनल अन्न बालीहरू पनि लगाइरहेको अवस्था छ। तरकारी खेती व्यावसायिक हिसाबले गर्नुभएको छ होइन? अहिले तपाईँले टोटल क्षेत्रफल होइन, कति क्षेत्रफलमा चाहिँ व्यावसायिक रूपमा तपाईँले तरकारी खेती गरिराख्नु भएको छ, के छ?
लगभग 18 बिघा छ अहिले, जसमा 8 बिघाभन्दा माथि तरकारी छ, जो मैले भनिसकेका तरकारीहरू।
हजुर हजुर
6 बिघाभन्दा माथि आलु छ, जो त्यसमा 5-7 कट्ठा चाहिँ पिबिएस आलु, जो पूर्व मूल बिउ भन्छ, प्री बेस सिड, जो चाहिँ झापा जिल्लाका एउटा दुईवटा चारवटासम्म पालिकालाई उत्पादन हुने पुग्छ,
हजुर, आलु छ। हजुर हजुर, पिबिएस। हजुर हजुर, चारवटा। हजुर, चारवटा गाउँपालिका नगरपालिकाले यदि व्यावसायिक चाहिँ आलु खेती गर्न खोज्यो भने तपाईँले आफैले उत्पादन गरेको बिउले धान्न सक्छ।
100%।
तपाईँले प्री बेसिक सिड आलुको कुरा तपाईँले गर्दै गर्दा प्री बेसिक सिड भनेको चाहिँ के रहेछ त? अलिकति कृषकलाई यो विषयमा थोरै जानकारी गराउँदा कसरी बुझाउन सकिन्छ?
यो चाहिँ एकदम टिस्यु कल्चर भन्छ, जो टेम्परेचर मिलाएर एकदम मेन्टेन गरेर त्यो उत्पादन गरेको सिड हो।
हजुर हजुर
र झापामा दुईवटा छ, जस्तो शनि अर्जुनमा एउटा छ भने गौरादह नगरपालिकामा एउटा छ, जसबाट उत्पादन भएको बिउ सिड भनौँ न, जो 1 ग्रामदेखि 5 ग्रामको हुन्छ, जसको मूल्य 19देखि 20 रुपियाँ पर्छ।
हजुर, 1 ग्रामदेखि 5 ग्राम। हजुर,
भनेको झन्डै हामीले ढुवानी गरेर 20 रुपियाँ पर्न आउँछ प्रति गोटा।
प्रति गोटा।
गोटा
हजुर हजुर
ल्याएर हामी सिड उत्पादन गर्छौँ, मूल बिउ उत्पादन गर्छौँ र हामी आफैलाई, बिर्तामोड नगरपालिकालाई र अन्य पालिकालाई पनि हामी पुग्ने गरी उत्पादन गर्दैछौँ।
हजुर। बजारमा माग भएअनुसारको तरकारी उत्पादन मात्रै नभएर बिउ उत्पादनको लागि पनि गरिराखेको छ। के छ बीज वृद्धि कार्यक्रमतिर पनि तपाईँ चाहिँ उन्मुख हो अथवा जान खोज्दै हुनुहुन्छ?
हजुर, जाँदैछौँ। जसको समयमा धान, मकै, जो हामीले रामपुर हाइब्रिड कम्पोजिट, रामपुर कम्पोजिट मकैलाई पनि उत्पादन गर्दैछौँ भने राजमा, तोरी लगायत अन्य बिउहरू पनि हामीले उत्पादन गर्दैछौँ।
हजुर हजुर। प्रविधिको विषयमा चाहिँ प्रदीप सर, हजुरले चाहिँ अब 6-7 वर्षदेखि यो कृषि पेसा अँगाल्नु भएको छ। 18-20 बिघा क्षेत्रफलमा खेती गर्दै गर्दा आधुनिक प्रविधि, आधुनिक खेती प्रणाली भनिन्छ, यो प्रविधिको विषयमा चाहिँ थोरै जानकारी गराइदिनु न, कसरी तपाईँले यति धेरै क्षेत्रफलमा खेती गरिरहनु भएको छ?
अब पछिल्लो समय त राँगा गोरुको चलनै हराइसक्यो। त्यस पछाडि ट्र्याक्टर आयो।
हराइसक्यो। हजुर
ट्र्याक्टर पछाडि अहिले सम्पूर्ण मिसिन औजारबाटै हुँदैछ।
हजुर
तपाईँको ड्याङ हान्ने मेसिन जो चितवनमा बनाएर मैले ल्याएको छु, ड्याङ आफै ड्याङ बनाउँछ, जसलाई पछि मल्चिङ गर्न सकिन्छ।
हजुर हजुर। ड्याङ बनाउने त्यो आफै ड्याङ बनाउँछ त्यसले? हजुर,
ड्याङ बनाइसकेपछि मल्चिङ गर्नलाई केही समय लाग्दैन।
लाग्दैन,
अहिले मल्चिङको समय भएकोले गर्दा मल्चिङ गरिसकेपछि मलको उडेर जाने हुँदैन भने झार आउँदैन, उत्पादनमा वृद्धि आउँछ प्लास्टिक मल्चिङको कारणले।
गाह्रो आउँदैन। मल्चिङ, प्लास्टिक मल्चिङ। हजुर
तपाईँको त्यस पछाडि ड्याङ हान्ने मेसिन पछाडि ड्याङ गोड्ने सँगसँगै त्यो गोड्ने मेसिनहरू पनि छ, बनाउने सबै छ।
हजुर। गोड्ने, ड्याङ बनाउने। हजुर
तपाईँको लगायत पछिल्लो पुस्तामा युज भएका हलोहरू, काँटाहरू अहिले हामीले त्यसलाई आधुनिक तरिकाले फेरि बनाएका छौँ, जसले चाहिँ हातले कुटु कोदालोले गर्दाखेरि 1-1.5 कट्ठाभन्दा सकिँदैन थियो भने अहिले त्यो औजारलाई मोडिफाई गरेर 5 कट्ठादेखि 8 कट्ठासम्म दिनको गोड्न सकिन्छ एउटै मेसिनले।
हजुर हजुर। गोड्न सकिन्छ एउटै मेसिनले। हजुर
साधारण काँटाले त साधारण तपाईँले देख्न पनि सक्नुहुन्छ, त्यो फाली लगाएर तान्ने छ,
हजुर। खालि आफैले त्यो तपाईँले आफैले।
वेल्डिङ गरेर जस्तो डिजाइन यो पछिल्लो समय त लेथहरूले ल्याएको हो, तर त्यसलाई हामीले बिर्तामोड नगरपालिकाले गत 2 वर्ष अगाडि वितरण गरेको थियो 50% अनुदानमा, जसको म पनि सहभागी भएर यसको उत्पादन गर्ने र वितरण गर्नेमा म पनि सहभागी हुन पाएर मैले पनि दुईवटा ल्याएको छु, जसको कारणले अहिले गोड्न पनि सहज छ,
हजुर हजुर। एकदमै त्यो एउटै खेताला तपाईँले एउटै चाहिँ मजदुर लगाउँदाखेरि 5 देखि 7 कट्ठासम्म गोड्न सकिन्छ।
एउटाले गोड्न सकिन्छ। जस्तो आलु लगाएको ठाउँमा भयो, मकै लगाएको ठाउँमा भयो, तपाईँको कुनै सब्जी लगाएको ठाउँमा भयो, जुन मल्चिङदेखि बाहेकको ठाउँमा आनन्दले गोड्न सकिन्छ।
हजुर हजुर। हामीहरूले प्रत्येक बाली नाली गोड्नु पर्यो अथवा मल्चिङ, प्लास्टिक मल्चिङको कुरामा अलिक हामी छलफल पनि गर्छौँ। प्लास्टिक मल्चिङ लगाए पनि नलगाए पनि बाली नाली हामीहरूले प्रविधिमय तरिकाले लगाएका छौँ भने गोड्न चाहिँ सहज हुने हो। त्यो मेसिनलाई भनेको के मेसिन हामीहरूले देख्न सक्छौँ यहाँ?
मेसिन पनि छैन, साधारण छ, तपाईँले देखाउन सकिन्छ। अहिले आफैले बनाएको मेसिन हो, अहिले आनन्दले हेर्न सकिन्छ।
त्यो आफैले बनाउनु भएको? हजुर, हेर्न सकिन्छ। त्यसदेखि परतिर अरू प्रविधिको विषयमा जस्तो प्लास्टिक टनेल पनि तपाईँकोमा देखिन्छ, नर्सरी गर्नुभएको छ। यो प्लास्टिक टनेल र प्लास्टिक मल्चिङ बिचमा के छ त अलिकति यो?
त्यो प्लास्टिक टनेल चाहिँ व्यावसायिक रूपमा उत्पादनको लागि भन्दा पनि नर्सरी उत्पादनको लागि, जस्तो हामीले तरकारी लाउने विशेष सिजन भनेको असोजदेखि पछाडि हुन्छ।
हजुर, असोजदेखि
जस्तो असोजमा बिरुवा उत्पादन गर्नलाई हामीले साउन अन्तिमदेखि नै बिरुवा राख्नुपर्छ।
राख्नुपर्छ।
कुनै बिरुवाहरू जस्तो क्याप्सिकमको बिरुवाहरू 35-40 दिनमा मात्रै निस्किन्छ, टमाटरको बिरुवा 20-22 दिनमा निस्किन्छ भने केही बिरुवा 30 दिनमा निस्किन्छ।
हजुर हजुर,
त्यसको दिन गन्ती गरेर हामीले ट्रेमा राख्छौँ, त्यो हामी माटोमा राख्दैनौँ।
राख्छौँ। हजुर,
जस्तो प्लास्टिक ट्रेमा राखेपछि भोलि सार्दा पनि सजिलो हुन्छ, निरोगी पनि हुन्छ।
निरोगी पनि हुन्छ।
जसलाई हामीले भर्मी कम्पोस्ट मल र कोकोपिट भन्छ अहिले जुन
हजुर हजुर, कोकोपिट। हजुर,
तपाईँको नरिवलकोबाट जत्ताएको केही माटो मिसाएर अथवा माटो नमिसाए पनि गर्न सकिन्छ, गरेर निरोगी बिरुवा उत्पादन गर्नको लागि टनेलको युज गर्छौँ भने त्यो उत्पादन भएको बिरुवा जो तयार रेडी भएको बिरुवालाई मल्चिङमा
जट्टाको सकिन्छ। हजुर
तपाईँको रोप्नलाई मल्चिङ राख्ने हो।
भनेपछि ट्रान्सप्लान्ट गर्ने।
ट्रान्सप्लान्ट
तपाईँले नर्सरी चाहिँ प्लास्टिक टनेलमा गर्नुभयो, अघि तपाईँले कोकोपिट र अर्को के भन्नुभयो, गडेउले मल, यो दुईटालाई मिक्स गरेर तपाईँले ब्याज राख्नुहुन्छ प्लास्टिक टनेलमा।
टनेलमा भर्मीको बियाँ राख्ने हो।
प्लास्टिक टनेलभित्र तरकारी उत्पादन चाहिँ गर्न सकिन्छ कि सकिँदैन? तपाईँले गर्नु भएको छै छैन, के छ?
अनि 100% सकिन्छ, तर प्लास्टिक टनेल महँगो पर्ने भएकोले उत्पादनको लागत बढ्न जान्छ।
लागत बढ्न जान्छ।
किनभने बाँसबाट बनाउँदाखेरि बाँसको आयु भनेको 2 वर्षभन्दा हुँदैन, अथवा म्याक्सिमम् गयो भने 3 वर्षभन्दा त्यसलाई केही मेन्टेनेन्स गर्यो भने 3 वर्षसम्म हुन्छ भने, तर त्यसको लागतभन्दा ज्यादा चाहिँ उत्पादन हुँदैन, व्यावसायिक रूपमा उत्पादन हुनलाई सक्दैन।
हजुर, 3 वर्ष उत्पादन सक्दैन।
टनेलमा उत्पादन नहुने भनेको चाहिँ होइन, तर जुन हिसाबमा लागतमा उत्पादन हुनुपर्ने त्यो लागत एकदम अत्याधिक हुन आउँछ।
गर्दाखेरि चाहिँ कम लागतमा उत्पादन लिन सक्नु हुनु पर्यो।
कम लागतमा कम श्रममा उत्पादन हुने चिज गर्नु पर्यो।
मल अघि तपाईँले जुन भन्नुभयो नि गडेउले मल होइन, कम्पोस्ट मल, प्राङ्गारिक मल अनि रासायनिक मल के छ यो फर्टिलाइजर अथवा चाहिँ तरकारी खेतीमा प्रयोग गर्नका लागि मल खादहरू कसरी चाहिँ मेन्टेनेन्स गरिराख्नु भएको छ?
विगतमा हामीले 100% रासायनिक मल र विषादीकै निर्भर गर्दैथ्यौँ भने तपाईँको गत सालदेखि हामीले त्यसलाई न्यूनीकरण गरेर अहिले हामी एकदम न्यून विषादी र न्यून रासायनिक मलमा हामी उत्पादन गर्न सुरु गरेका छौँ।
हजुर
जसको अहिले पछिल्लो समय भर्मी कम्पोस्ट जो हामीले अहिले 13-14वटा गाई पालेका छौँ, जसको गाईको गोबरबाट जस्तो गडेउलाले खाएर उत्पादन भएको गडेउले मल भर्मी कम्पोस्ट लगायत अहिले OWDC भनेर हामीले झोलमल बनाएका छौँ, तपाईँलाई अहिले देखाउन सक्नुहुन्छ।
हजुर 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 OWDC।
OWDC, NWDC जो कवच भन्छौँ हामी, र माइक्रोरिजा भन्ने छ तपाईँको रोगसँग लड्न सक्ने शक्ति भएको मार्फत हामी उत्पादन गरिरहेका छौँ कम लागतमा, जो कि 1 केजी सक्खरमा 100 लिटर उत्पादन गर्न सक्छौँ भनेको लगानी एकदम न्यून लगानीमा म्याक्सिमम उत्पादन गर्न सक्छौँ, जसले माटोको पिएच धरी मेन्टेन गर्छ।
हजुर हजुर उत्पादन गर्न सक्छ, मेन्टेन गर्छ। यसलाई प्रयोग गर्न चाहिँ कसरी गर्ने त? OWDC भन्नुभयो, organic waste decomposer, original waste decomposer.
Original decomposers
यो के छ? यसलाई हामीहरूले जस्तो तपाईँले माटोको पिएच भन्नुभयो होइन, माटोको पिएच पनि कन्ट्रोल गर्ने, रोगसँग लड्ने क्षमताको पनि विकास हुने, विभिन्न प्रकारको न्युट्रियन्ट्स भिटामिनहरू पनि प्राप्त गर्ने।
एकदम एकदम 16 तत्त्व टोटल हुन्छ
माटोमा लाउँदा हामीले डाइरेक्ट के झोल त्यो चिजै प्रयोग गर्ने कि कसरी गर्ने त?
होइन। यसलाई स्प्रेबाट पनि बिरुवामा पनि गर्न सक्यो, यसलाई जराबाट पनि गर्न सक्यो, र माटो सिँचाइ गरेको बेला, सिँचित गरेको बेला एकदम तपाईँको माटोमा पनि मिसाउन सकियो, त्यो पानीमा पनि माटोमा लाउन सकियो।
हजुर, माटोमै लाउन पनि सक्यो।
यो तिनै तरिकाबाट हुन्छ।
हजुर, यो बनाउने तरिकामा चाहिँ तपाईँले OWDC चाहिँ हामीले के जोडनको रूपमा कहाँबाट कसरी के छ यो भिडियो हेरेर यदि कृषकले बनाउन खोज्नुभयो भने के छ त्यो बनाउन सक्ने अवस्था अथवा तपाईँसँग सम्पर्क गरेर यहाँ आउँदा पाउने नपाउने के छ त थोरै?
सम्पूर्ण किसानहरूलाई मैले निःशुल्क जोडनको रूपमा वितरण गर्दैछु।
हजुर हजुर
जसले बट्टा लिएर आउनुहुन्छ, पानीको बट्टा अथवा जर्किन लिएर आउनुहुन्छ, उहाँलाई म निःशुल्क दिन्छु।
हजुर हजुर
जस्तो तपाईँको मैले 200 लिटर र 500 लिटरको गरेर झन्डै झन्डै 25वटा भन्दा ज्यादा छ, लगभग लगभग 5000 लिटर चाहिँ हरेक दिन रेडी हुन्छ।
हजुर रेडी हुन्छ।
जति सकिँदै जान्छ त्यसलाई बनाउँदै जाने हो।
हजुर
यसलाई केही छैन, मदर कल्चर यसको जुन हामी जोडन भन्छौँ, जोडनबाट जति पनि बनाउन सकिन्छ।
हजुर सकिन्छ।
अहिले रासायनिक मललाई पुरै न्यूनीकरण, पुरै शून्य बनाएको छुइनँ।
हजुर हजुर
एकदम अहिले तपाईँको हाम्रो माटोको पिएच पनि लगभग लगभग बिर्तामोडमा सबैभन्दा मेरो राम्रो देखिएको थियो। गत सालको उसमा 6.8 आएको थियो।
हजुर
अहिले माटोको पिएचदेखि लिएर उत्पादन पनि राम्रो छ, हजुरले हेरिसक्नु भइसक्यो।
हजुर हजुर
उत्पादन पनि वृद्धि भएको छ, जसले अहिले बिरुवा पनि निरोगी छ।
बिरुवा पनि निरोगी छ। यति ठुलो खेतीमा सिँचाइ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हामी बिर्तामोडवासीहरूलाई बिर्तामोड नगरपालिकाले 50% अनुदान अथवा 40,000 बढीमा गरेर मैले दुईवटा बोरिङ गाडेको छ, जसले त्यही डिप बोरिङबाट हामी सिँचाइ गर्छौँ।
हजुर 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 दुईटाले 18-20 बिघालाई तपाईँले पाइपकै प्रयोग गर्नुहुन्छ है?
पाइप प्रयोग गरेर
पाइपको। यो चाहिँ के नगरपालिकाले तपाईँहरूलाई सपोर्ट गरेको छ सिँचाइ
सिँचाइको लागि एउटा बोरिङ गाडे बापत 40,000 रुपियाँ बढीमा अनुदान
अनुदान? ए हजुर हजुर, नगरपालिका बिर्तामोड नगरपालिकाले त्यति नै तपाईँहरूलाई दिएको छ। भने आकाशको भर मात्रै पर्नु परेन, तपाईँहरूले आफूले व्यवस्थापन गर्नु।
पर्दैन। साथै हाम्रो म्याबाडी सिँचाइबाट पनि ठुलो पानी लाउनु पर्दा म्याबाडी सिँचाइबाट पनि सिँचित हुन्छ।
अहिले तपाईँले निकालेको तरकारीलाई अर्ग्यानिक तरकारीको रूपमा हामीहरूले बुझ्न सक्छौँ।
अर्ग्यानिकै चाहिँ भन्न नभन्नु होला, किनभने अहिले हाम्रो 1% 2% विषादी अहिले पनि देखा परिरहेछ।
हजुर
हामी 0%मा आउन सकेका छैनौँ, तर एकदम न्यूनीकरण गरेको जो हाम्रो बिर्ता नगरपालिकाले पारीको होइन बारीको खाउँ भन्ने नाराकोमा हामी समावेश भएर एकदम न्यूनीकरण गरेको तरकारी उत्पादन भएको।
छैन। बजारलाई हेर्ने हो भने के छ यो बजार कस्तो रहेछ? तपाईँले यो 7 वर्ष खेती किसान गरेर बजारमा त पक्कै लानुहुन्छ, अर्को माग अनुसारको उत्पादन गर्दा कसरी गर्न सकिँदो रहेछ, के रहेछ, थोरै यो विषयमा चर्चा गरौँ न।
सो हाम्रो उत्पादनमा कुनै दिन पनि ह्रास आएको छैन।
हजुर
गत सालसम्म हामीले बिचौलिया मार्फतै बेच्ने गरे हो, जसले हामीले बजार मूल्यभन्दा ठ्याक्कै आदि नै भन्दा केही फरक पर्दैन।
हजुर, पर्दैन।
50 रुपियाँमा बजारमा चल्यो भने त्यसको मूल्य हामीले 20 देखि 25 रुपियाँ पाउने हो।
हजुर,
त्यो पनि भाका राखेर बिचौलियाले खाने हो, त्यो पनि भाका राखेर डेलीको डेली होइन पैसा।
50% भन्दा बढी चाहिँ बिचौलियाले। हजुर हजुर हजुर
उसलाई कहिले इच्छा लाग्छ, उसले कहिले फोन उठाउँछ त्यो दिन दिने हो भने यो वर्षदेखि जुन 2081 अहिले बिर्तामोड नगरपालिकाले, हजुरलाई पनि केही जानकारी छ, तपाईँको न्यूनतम समर्थन मूल्य पास गरेर अहिले बजारको भाउ हामीलाई 16वटा तरकारीमा बजार मूल्य तोकिदिएको छ बिर्तामोड नगरपालिकाले।
हजुर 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 हजुर,
जो मूल्यभन्दा न्यून भए हामीलाई बिर्तामोड नगरपालिकाले अनुदान दिएको छ भने जसको कारणले हामीलाई ठुलो राहत भएको छ।
राहत भएको छ। हजुर, मूल्य कायम गरेर त्यो चाहिँ लागू भइसकेको अवस्था छ बिर्तामोडमा।
आजको मितिले एक हप्ता भयो,
एक हप्ता भर्खरै सुरु भएको छ। जे कृषकका लागि खुसीको कुरा पनि भयो होइन।
एकदम 100%।
नगरपालिकाले पछिल्लो समयमा स्थानीय तह अथवा हामीहरूले यसरी पनि बुझ्नुपर्छ, अहिले 3 तहको सरकारहरू छन् होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारमा हामीहरूले सुने अनुसार पनि बिर्तामोड नगरपालिकाले कृषि क्षेत्रमा लगानी गरेकै हामीले सुन्नमा आएको छ। बजारमा हामी आजको दिनमा चाहिँ बजारमा जाँदै गर्दा अहिले त अब लगभग सबै प्रकारका सब्जीहरू उत्पादन हुने मौसम नै हो।
हजुर हजुर,
यो समयमा अहिले तपाईँकोमा सबैभन्दा बढी उत्पादन के भइरहेको छ र बजारमा माग के को छ भन्ने कुरा कसरी बुझ्ने त?
यस्तो छ, मैले आफूले एउटा मात्रै सब्जीलाई फोकस नदिएकोले मेरोमा मिश्रित सब्जी अघि भनिसकेँ भने मिश्रित सब्जी छ, जसको मेरो बराबर उत्पादन हुन्छ।
हजुर
जस्तो बजारमा मेरो एउटा सकिएपछि अर्को एउटा स्टेप बाई स्टेपको भएकोले गर्दाखेरि बजार मेरो चलायमान हुन्छ भनेको सधैँभरि मेरो सामान जान्छ।
हजुर हजुर,
विशेष गरी टमाटर र क्याप्सिकमलाई नै अहिले फोकस गरेको छु मैले चाहिँ।
फोकस गर्नु। हामीहरूले अहिले तपाईँले क्याप्सिकम र टमाटर चाहिँ एकदमै बढी उत्पादन भइरहेको छ होइन।
हजुर
यो मौसमी र बेमौसमी जुन छ नि, सातौँ वर्ष तपाईँले त अब अनुभव गरिसक्नुभयो नि होइन।
हजुर
बजारमा हाम्रा उपभोक्ताहरूले कुन समयमा कस्तो चिजको चाहिँ माग बढी हुन्छ र मूल्य, तपाईँले त मूल्य हो, मूल्यसँग केन्द्रित रहन्छ हाम्रो यो कृषि पेसा, यसलाई तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर।
थोरै यो मौसमी बेमौसमी र उपभोक्ताको माग केन्द्रित व्यवसाय बनाउने कुरामा तपाईँको कस्तो खालको चाहिँ रणनीति तपाईँले अप्नाइराख्नु भएको छ?
सो मौसमी र बेमौसमी भन्दा पनि सिजनल कुरा भयो।
हजुर
पहिलो कुरो त जस्तो जग्गाको वर्गीकरण कस्तो छ, जग्गाको मेरो चाहिँ अलिकति खालखेत भएकोले गर्दाखेरि मैले चाहिँ असोज कार्तिकदेखि मात्रै बिरुवा लाउन मेरो सुरु हुन्छ।
हजुर हजुर
तर पनि के गर्छु भने बजारमा उत्पादन हुनुभन्दा पहिले जस्तो मेरो फुलकोपी सकिसक्यो,
हजुर हजुर। ए, फुलकोपी तपाईँले निकालेर बेचिसक्नु।
निकाली मेरो सकिसक्यो फुलकोपी निकालिवरी मैले टमाटर लगाइसकेँ।
हजुरले कति कट्ठामा लाउनु भएको थियो?
मैले फुलकोपी 15 कट्ठा जति थियो, बन्दाकोपी थियो, ब्रोकाउली गरेर झन्डै 1 बिघाभन्दा माथि थियो।
एक बिघाभन्दा माथि तपाईँले ब्रोकाउली आइटम चाहिँ उत्पादन गरेर बेचि नै सक्नुभयो।
फुलकोपी र ब्रोकाउली सकिसक्यो,
अहिले तपाईँसँग त्यो छैन।
हिजोदेखि सकिसक्यो।
ल
हिजो सकिवरी मेरो जस्तो तपाईँको अन्तिम हिजो थियो भने जस्तो 10 कट्ठाको त मैले मासीवरी टमाटर लगाइसकेँ।
टमाटर लगाइसक्नुभयो। हजुर
तपाईँको बेमौसम के भने जस्तो मैले फर्सी बजारमा 100 रुपियाँको भाउ भेटेँ, अहिले फर्सी घटेर 18-20 रुपियाँ छ।
हजुर हजुर, ल हेर्नुहोस्। हजुर,
किनभने अब बेमौसम के भने सिजनमै निकाल्दा पनि अलिकति अगाडि अथवा पछाडि निकाल्दाखेरि मूल्य भेटिन्छ। त्यो चाहिँ बजार चाहिँ आफूले हेर्नु पर्यो कुन समयमा निकाल्दा कस्तो हुन्छ भन्ने कुरो।
मूल्य भेटिन्छ। हजुर हजुर,
जस्तो तपाईँको पछि असारमा स्क्वास फर्सी निकाल्छु भनेर निकाल्न सकिँदैन, बेमौसमी त भयो नि, तर पनि त्यसको सिजन हेरेर निकाल्न सकिन्छ।
सकिँदैन, निकाल्न सकिन्छ।
जस्तो लहरे बाली चिज 365 दिन निकाल्न सकिन्छ भने कुनै कुनै चिजहरू सब्जी तरकारीहरू तपाईँको बजारमा आउनुभन्दा थोरै 10-15 दिन 20 दिन अगाडि अथवा 10-15 दिन पछाडि।
हजुर हजुर,
अब अहिले हेर्नुहोस् तपाईँले बजारको मूल्य राम्रो थाहा छ, बन्दाकोपी आजको दिनमा 7 रुपियाँ किलो छ, फुलकोपी 12-13 रुपियाँभन्दा छैन।
7 रुपियाँ किलो। 12 रुपियाँ।
तर यही फुलकोपी मैले 80 रुपियाँले बेचेको अगाडि, भन्दा 40-45ले भेटेको।
ल हेर्नुहोस्। हजुर हजुर
अब अहिले के छ भने अब बन्दा यतिखेर निकाल्नुभन्दा अब यतिखेर बन्दा रोप्ने हो, अब निकालेको बन्दा वैशाखमा निस्किन्छ, त्यतिखेर कम्तीमा पनि 40-50 रुपियाँ भेटिन्छ।
हजुर, निस्किन्छ। हजुर
त्यो भएर सिजन त फल्ने सिजनै हो नि, निकाल्न सकिन्छ, आनन्दले बजार भाउ भेटिन्छ।
हजुर, खेती किसान गरेपछि एउटा अनुभवले पनि सिकाउँछ।
हजुर
अहिले तपाईँले भनेको कुरा बडो इन्ट्रेस्टिङ पनि लाग्यो मलाई।
10-15 दिन अगाडि हामीहरूले यदि सिजनभन्दा अगाडि निकाल्यौँ भने त्यसको बजार मूल्य 80, अहिले चाहिँ 12-13 रुपियाँको रेसियो छ भनेपछि हामीहरूले त प्रविधिको पनि प्रयोग सँगसँगै गऱ्यौँ, लागत पनि कम गऱ्यौँ, उत्पादन पनि बढी निकाल्न प्रयास गर्छौँ अनि बजार मूल्य राम्रो पायौँ भने मात्रै हामी यो व्यवसायमा स्टेबल हुन्छौँ।
हजुर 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 कम गरेका छौँ। हजुर। जस्तो अहिले कृषक साथीहरू जो कृषि पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूले अध्ययन नगरिकन, कृषि पेसा चाहिँ अध्ययन नगरिकन लगानीको भरमा यो उत्पादन हुँदैन।
हजुर, हुँदैन।
अध्ययन गर्नु पर्यो, केही समय अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो, अनुभव लिनु पर्यो अनि उत्पादनलाई बढाएर लाने।
हजुर, बढाएर लानु पर्यो।
तर के छ भने अहिले मान्छेहरू विदेशबाट आउने अथवा कुनै ब्याङ्कबाट लोन निकाल्ने अनि भर्त लगानी गर्ने, यसको बजार के हो भन्ने कुरो छैन, अनि घाटा खाएर फेरि विदेशै पलायन हुने त्यो चलन चाहिँ अहिले बढ्दो छ।
हजुर हजुर, छैन। हजुर,
हजुरलाई यसको सर्वविदितै छ।
सबैभन्दा ठुलो चाहिँ समस्या कृषकले उत्पादन गरेको तरकारीहरू आफैले आफ्नो मूल्य अहिले हुन त स्थानीय सरकारले समर्थन मूल्य कायम गरेपछि केही सहज हुन थालेको छ, दोस्रोचोटि
हाम्रो बिर्तामोड झापा जिल्लामा नेपालमै दोस्रोचोटि, बिर्तामोडमा झापा जिल्लाको त पहिलो नि।
सुरुवात भएको छ, यसले त ठुलै राहत दिइहाल्छ।
हजुर
तर पनि कृषकले आफ्नो उत्पादनको मूल्य आफूले गर्न नपाएको कारणले पनि निकै ठुलो नोक्सानी थियो नि त विगतमा है, त्यो थियो।
हजुर ओहो
अहिले भनेको मौसमी र बेमौसमी भन्ने कुरामा त्यत्रो ठुलो चाहिँ हामीले कसरत गर्नु परेन, कि अगाडि कि पछाडि पार्ने र समय अगाडि पछाडि पार्यौँ भने बजार मूल्य चाहिँ राम्रो प्राप्त गर्न सकिन्छ भन्ने विषय आयो।
हजुर थोरै
तपाईँकोमा सबैतिर समान उत्पादन भइरहेको देख्न सकिन्छ, जस्तो स्क्वास, काँक्रा, बैगुन होइन, यो क्याप्सिकम, टमाटर, मैले यो सबै चिजहरू तपाईँकोमा हेर्दाखेरि जनशक्ति त एकदमै ठुलो समस्याको रूपमा देखिन्छ।
हजुर।
जनशक्ति व्यवस्थापन त ठुलो सङ्कट हो नि यो क्षेत्रमा, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अनि तपाईँले जस्तो के छ भने मानिसहरू इमान्दारी हुनु पर्यो पहिलो कुरो।
हजुर
इमान्दारी भएपछि लेबरहरू पनि खुसी हुन्छन्, उनीहरूले पाउने पारिश्रमिक पाएपछि खुसी हुन्छन्।
हजुर, हुन्छ नि।
मैले उहाँहरूलाई पाल्ने होइन, उहाँहरूले कमाइदिएकोले मेरो परिवार पाल्ने हो।
हजुर हजुर, हाल्ने
त्यही उत्पादन भएको चिज र भेला भएको पैसालाई उहाँलाई डिस्ट्रिब्युसन गर्ने हो, त्यही सेभ गरेर।
डिस्ट्रिब्युसन गर्ने। हजुर
भनेपछि श्रम चाहिँ तपाईँको उहाँहरूको अप्ठ्यारोमा सुख दुःखमा सहारा बनिदियो भने श्रम जति पनि पाइन्छ।
हजुर हजुर, सबै जनशक्ति बाहिरबाट तर खुसी बनाएर राख्नु भएको छ।
हजुर,
अहिले कति हुनुहुन्छ तपाईँकोमा त्यसरी चाहिँ रोजगार तपाईँले कतिलाई दिनुभएको छ? यो
ठ्याक्कै एभरेजमा हिसाब गर्ने हो भने मेरो सिजनल 40-45 जनासम्म पुग्छन् भने अहिले आजको दिनमा 18 जना हुनुहुन्छ। एभरेजमा हिसाब गर्ने भने 25 जनाभन्दा माथि हुनुहुन्छ।
25 जनाभन्दा माथि।
श्रमको विभाजन छ, तपाईँको दक्ष जनशक्ति र अदक्ष जनशक्ति त्यत्रो धेरै फरक छैन।
हजुर हजुर हजुर, छैन
जस्तो श्रमसँग पैसा जोड्ने हो भने त्यत्रो फरक छैन, जस्तो सुविधासँग फरक छ।
छैन। हजुर हजुर,
मसँग काम गर्ने श्रमिकहरूले सब्जी किन्नु पर्दैन, यहाँबाट लिएर जानुहुन्छ
पर्दैन। यहाँको उत्पादन उपभोग गर्न
र उहाँहरूलाई मैले सुविधा पनि दिएको छु, उहाँहरूले मलाई पनि सुविधा दिनुभएको छ।
दिनुपर्छ।
जस्तो कहिलेकाहीँ काम गर्दै गर्दा रात पनि पर्छ, त्यो अवस्थामा पनि म घर जान ढिलो भयो भन्नु, काम गरेर सकेरै जानुहुन्छ, त्यो चाहिँ खुसी।
हजुर हजुर,
श्रमिकलाई श्रमिकको ठाउँमा होइन, परिवारसँग तुलना गर्नुपर्छ।
परिवारसँग तुलना गर्नु पर्यो, परिवारको सदस्य सम्झिनु पर्यो होइन।
सदस्य एकदम त्यो चाहिँ दाजुभाइ दिदीबहिनी सम्झेर काम गरायो गर्यो भने एकदम खुसी हुन्छ, खुसी हुन्छन्, सन्तुष्ट पनि हुन्छन्।
हजुर। प्रदीप सर, हजुरले यो लगभग हामीहरूले धेरैवटा विषयमा त चर्चा गरि नै सक्यौँ होइन। के छ यो तरकारी खेती गर्ने जमिन जग्गाको व्यवस्थापन अनि लागत पनि त निकै ठुलो छ नि। यहाँ त भौतिक संरचनाहरू बनाएका छन्, प्लास्टिक मल्चिङ, प्लास्टिक टनेल होइन, यो के छ?
जस्तो जग्गा एकैचोटि किसानहरूले ठुलो जग्गा लिएर खेती गर्न सक्नुहुन्न, कोही जो कोहीले पनि।
हजुर,
पहिला थोरैबाट सुरु गर्ने, थोरै जग्गा 1-2 बिघाको जग्गा अहिले बिर्तामोड नगरपालिकाभरि जताततै पाइन्छ।
पाइन्छ
प्रशस्ति छ, तपाईँको हिउँदभरकै तरकारी खेती गर्ने जग्गाहरू पनि छन्, पहिलो कुरो।
छन्,
दोस्रो कुरो तपाईँको मल्चिङको कुराहरू, यो तपाईँको बिस्तारै तरकारी खेती वृद्धि हुँदै गएपछि जब वृद्धि गर्न सुरु गरिन्छ त्यसलाई त सञ्चय गरेर राख्नुपर्छ।
सञ्चय गरेर राख्नुहोस्।
केही तपाईँको एग्रोभेटहरूले केही समयलाई उधारो दिए पनि यो त उत्पादन भएपछि तिर्न सुरु भइहाल्छ, सहज छ।
हजुर, भइहाल्छ।
सबै अहिले बिर्तामोड नगरपालिकाभरिका एग्रोभेट साथीहरू नजिक भएर बस्नु भएको छ, जसले मेरो काम र दक्षतालाई हेरेर पनि उहाँहरूले उधारो पनि पत्याउनु भएको छ साथीभाइहरूले।
हजुर, भएको छ। तपाईँले जग्गा चाहिँ लिजमा लिनुभएको छ, लिजमा कति बिघा हामीहरूले वार्षिक लिज तरकारी खेतीमा अहिले कति तिर्नु पर्दो रहेछ, के छ?
एभरेजमा 50,000।
50,000 है, एभरेजमा 50,000 चाहिँ हामीहरूले लिज बापत तिर्नु पर्यो। तपाईँले यो पछाडिपट्टि चाहिँ प्लास्टिक टनेल निकै ठुलो बनाउनु भएको छ होइन, यो भौतिक संरचनाहरू बनाउनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको सुरुको लगानी यो तरकारी खेती अथवा हाम्रो कृषि फर्ममा कति हुनसक्छ अनुमानित?
यस्तो छ, यो स्थिर संरचना बनाउन मैले 25-30 लाख रुपियाँ खर्च गरेँ, जो बाख्रा गाई कुखुराको लागि भनेर, यो मान्छे बस्न तपाईँको श्रमिकहरूलाई राख्नलाई रुङ्नलाई भने तपाईँको तरकारी खेतीको लागि 25 लाख रुपियाँ यसपालि सुरुवातबाट गरियो।
लगानीको हिसाबले? हजुर हजुर हजुर
यो चाहिँ भनेको फाल्टु स्थायी स्थिर सम्पत्ति र चल सम्पत्ति भनौँ न, जो मल्चिङहरू अब युज त हुँदैन, तर पनि यतापट्टि तरकारी खेतीको लागि 25 लाख रुपियाँ गरियो।
हजुर हजुर हजुर
जम्मै 50-55 लाखको टोटल खर्च भयो।
हजुर। टोटल छ 50-55 लाख रुपियाँ चाहिँ तपाईँको लगानी देखिन्छ यहाँ।
हजुर हजुर।
व्यावसायिक तरकारी खेती अन्नबालीमा के कस्ता समस्याहरू तपाईँले पाउनुभयो त यो सातौँ वर्षमा?
सबैभन्दा ठुलो कुरो अज्ञानता हो, जुन कुरो जानिँदैन।
हजुर हजुर,
जस्तो कुनै कुरो पनि रोग लाग्यो भने त्यसको निवारण गर्न सकिन्छ।
सकिन्छ।
जस्तो मान्छेलाई पनि डक्टरले बचाउनुहुन्छ त्यसको रोग पत्ता लगाएर।
हजुर हजुर
त्यस्तै बोट बिरुवामा लाग्ने रोगहरू मल खादको तरिका चिन्न सकियो भने बिरुवामा केही समस्या छैन।
हजुर हजुर
जस्तो हाम्रो बिर्तामोड नगरपालिकाले त राजेन्द्र सर लगायत राजेन्द्र सरको टिम प्राविधिक जो कृषिसँग सम्बन्धित केही समस्या भयो भने उहाँले तपाईँको सुल्झाउने पनि प्रयास गर्नुहुन्छ।
हजुर हजुर
उहाँहरू त नियमित निगरानीमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
नजानेर बिग्रिएको हुन्छ कृषि पेसा, किनभने लगानी गरे आउँछ, मैले हजुरलाई भनिसकेँ, लगानी गरे आउँछ तर जानेको हुँदैन, के गर्दा के गर्ने भन्ने हुँदै हुँदैन, त्यो भएर चाहिँ डुब्ने हो।
हजुर हजुर हजुर। प्राविधिक कुराहरू छन् होइन, प्राविधिक कुराहरू कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हजुर हजुर हजुर।
अब त धेरै ठुलो खेतीमा त दिनमा एउटा समस्याहरू तपाईँमा फेस आउँछ होइन?
हाम्रो बिर्तामोड नगरपालिका कृषि विकास शाखा ज्ञान केन्द्र झापा, जो सागर बिष्ट सर हुनुहुन्छ, उहाँ लगायत उहाँको टिम र हामीले चलाउने औषधि विषादी भिटामिनका तपाईँका विशेषज्ञहरू हुन्छ, कृषि विशेषज्ञहरू, उहाँसँग परामर्श गरेर
हजुर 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 हजुर।
कुनै पनि चुनौतीको समाधान गर्न सकिन्छ।
खुल्ला क्षेत्रमा हामीहरूले तरकारी खेती गरिरहेका छौँ होइन, जैविक सुरक्षा कसरी तपाईँले अवलम्बन गर्नुभएको छ?
सबैभन्दा समस्या भनेको जङ्गली हात्ती।
हजुर,
त्यो गत सालसम्म त हरेक दिन बासै हुन्थ्यो अनि यो सालदेखि एकदम कम्ती रूपमा भएको छ।
बासै हुन्थ्यो। हजुर हजुर,
र झापाको विषयमा त चुनौतीको विषय रहेछ जङ्गली हात्ती।
जङ्गली हात्ती।
हाम्रो बिर्तामोडकोमा अहिले थोरै घट्या छ, केही हदसम्म फेन्सिङ तार भएकोले गर्दा घट्या छ
हजुर हजुर।
भने अरूको त मलाई समस्या छैन।
बाख्रा राम्रो देखिया छ, कुखुरा देखिया छ, गाई पनि मैले देखिरहेको छु भनेपछि के के पाल्नु भएको छ पशु पक्षीमा चाहिँ के छ?
जस्तो 14वटा गाई, तर गाई 14वटा गाई छन्, 35-40वटा बाख्रा छन्, लगभग 250देखि 300 कुखुरा छन्।
हजुर, बाख्रा छन्,
यो चाहिँ निरन्तर कुखुरा, लोकल कुखुरा आफैले उत्पादन गरेर माउबाट तपाईँले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, माउ 12-15वटा माउ छ, उसले उत्पादन गरिरहन्छन्।
कुखुरा लोकल। हजुर हजुर, लोकल कुखुरा होइन, 100% लोकल।
हजुर, 100% लोकल।
बाख्रा पनि राम्रा छन्। कुन कुन जातको बाख्रा पालिराख्नु भएको छ?
होइन, यो बोयरबाट क्रस गराएर ल्याएको लोकल बाख्रा चाहिँ लोकल बाख्रा हो।
लोकलै बाख्रा।
मैले गाई दुहुनको लागि पाले होइन, मेरो गाई पाल्नुको उद्देश्य भनेको भर्मी कम्पोस्ट भर्सक आफैले भर्मी कम्पोस्टको उत्पादन गरेर मल लगायत झापा जिल्लामा चाहिने ठुला कृषि फर्महरूलाई पुग्ने मल चाहिँ उत्पादन गर्छु भनेर मैले गाई पाल्न सुरु गरेको।
ए हजुर, मल आफैले बनाउने, गाई पालन सुरु गर्ने।
लाई प्रशस्ति खुवाउने हो, जतिभन्दा जति त्यसको धेरै गोबर मल लिन्छ, गोबर मलबाट भर्मी कम्पोस्ट
हजुर, गोबर मल निकाल्ने। ए भनेपछि दुध उत्पादन गरेर दुध दुहेर बेच्ने भन्दा पनि तपाईँले धेरै खुवाएर धेरै गोबर बरु दियोस्, प्राङ्गारिक मल, जैविक मल, गडेउला मल बनाउन सकियोस् होइन।
दियोस्। हजुर
तपाईँले कुखुराको सुली, बाख्राको बड्कौला, गाईको गोबर चाहिँ तरकारी खेतीमा प्रयोग गर्नु।
हजुर, एकदमै तरकारी खेतीको लागि
यसले चाहिँ तपाईँको लागत जुन रासायनिक मलमा जान्थ्यो त्यो लागत पनि घट्यो।
एकदम एकदम न्यूनीकरण, एकदम 100% पुरै लागत घट्छ
सानातिना व्यवसायहरू गर्ने, एक दुई कट्ठामा पनि खेती गर्ने, करेसा बारीमा गर्ने होइन। अहिले त गमला उधी छतमा खेती गर्ने पनि सुरु भइसकेको छ झापामै पनि।
एकदम।
आफ्नो उपभोगभन्दा माथि गएको तरकारीहरू लगेर आफू बेच्न पनि सक्दैन।
हजुर हजुर,
आफू गएर चाहिँ अलिकति 2 केजी 3 केजी टमाटर छ बिक्री गर्नुपर्ने भयो, तर ऊ आफू लान पनि सक्दैन। बिचौलियाको कुरा हजुरले जोड्दै गर्दा ती कृषकहरूलाई, तपाईँहरू जस्तो व्यावसायिक कृषकहरूले कसरी ती व्यवसायीहरूलाई पनि तपाईँहरूको व्यवसायप्रति आकर्षित गर्ने र उहाँहरूलाई जोड्ने, यो विषयमा तपाईँले के कसरी लिनुभएको छ?
एकदम बिष्णु सर, सबैभन्दा सान्दर्भिक प्रश्न तपाईँले जोड्नुभयो।
हजुर हजुर,
बिर्तामोडमा यस्तो छ, तपाईँको एक कट्ठा गर्ने किसानहरू पनि आत्मनिर्भर हुन खोज्दै हुनुहुन्छ, किनभने उहाँहरूले आत्मनिर्भर हुन सक्नु भएको छैन।
हुँदैछ। हजुर, छैन
खोज्दै हुनुहुन्छ तर आत्मनिर्भर हुन सक्नु भएको छैन, किनभने बजारको कुराले।
छैन,
तपाईँले मैले जो जोडिसकेँ अघि नै, बिचौलियाले 50% भन्दा माथि उनीहरूले खान्छन्, 50% पनि पैसा समयमा दिँदैन।
दिँदैनन्।
जसको लागि बिर्तामोड नगरपालिकाले एक मुख्य सङ्कलन केन्द्रसहित 9वटा पसल सञ्चालनमा आएको छ।
हजुर, ए, नगरपालिकाकै सहयोगमा?
नगरपालिकाकै सहयोगमा 5वटा बिक्री केन्द्र, 4वटा सङ्कलन केन्द्र गरेर टोटल 9-10वटा छ।
हजुर हजुर। 10वटा छ।
जसको हाम्रो गरामनी क्षेत्र, सैनिक क्षेत्र, बुटाबारी क्षेत्र, चारपानी क्षेत्रलाई 4वटा सङ्कलन केन्द्र छ भने तपाईँको 2 नम्बर, 3 नम्बर, 5 नम्बर, 4 नम्बर र अन्य यो सङ्कलन केन्द्रमा पनि बिक्री केन्द्र गरेर सबै क्षेत्रमा पुग्ने गरी बिक्री केन्द्र खोलिएको छ।
हजुर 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 हजुर। भनेपछि बिर्तामोड नगरपालिकामा 10वटा।
10वटा छ।
हजुर
जहाँ तपाईँले भन्दै गरेको जुन एकट्ठा गर्नेले अथवा 10वटा फलाउनेले कहाँ बेच्ने भन्दाखेरि हाम्रो सङ्कलन केन्द्र मार्फत तपाईँको मुख्य बिक्री केन्द्रमा जान्छ, मुख्य बिक्री केन्द्रबाट बिक्री वितरण गर्न सकिन्छ।
हजुर हजुर। त्यहाँबाट चाहिँ थोक व्यवसाय नै गरेर भए पनि त्यो चाहिँ तपाईँहरूले नै व्यवस्थापन गर्नुभएको छ।
थोक बजार। हजुर हजुर।
यो त एकदमै राम्रो मोडल है। स्थानीय सरकारको पहलमा तपाईँहरूले चाहिँ त्योसम्म गर्नुभएको छ। के छ तपाईँहरू जस्ता व्यवसायिक कृषकहरू अहिले एकत्रित हुने, युनाइटेड हुने, सङ्गठित हुने त्यस्तो पनि छ, केही गर्नुभएको छ?
यस्तो छ, हामीले बिर्तामोड नगरपालिका कृषि विकास शाखाबाट प्रत्येक वडा, जस्तो हाम्रो बिर्तामोडको क्षेत्र 2 नम्बर क्षेत्र 6, 7, 8, 9, 10 जो कृषि क्षेत्र भनेर घोषणा गर्छ बिर्तामोड नगरपालिकाले, कृषि क्षेत्रमा प्रत्येक वडाको वडा तपाईँको गाउँ टोलमा टोल कमिटी छ किसानको, अनि वडामा वडा कमिटी छ।
हजुर हजुर हजुर। वडा कमिटी छ।
प्रत्येकलाई वडा कमिटी गरेको छ, जसको 2 को छ, 6 र 7 को एक ठाउँ छ, 8, 9, 10 को फाल्टु फाल्टु छ।
हजुर हजुर हजुर
मार्फत समिति निर्माण गरेको छ भने फेरि नगर समिति, नगर स्तरीय तरकारी उत्पादन तथा व्यवस्थापन समिति भनेर उत्पादन समिति खडा गरिएको छ, जुन समितिले अहिले थोक बजार हेर्ने गरेको छ।
हजुर हजुर हजुर।
विशेष गरी
थोरै उत्पादन गर्ने कृषकले पनि तपाईँहरूको त्यो तरकारी सङ्कलन केन्द्रमा ल्याएर बिक्री गर्न पाउनुभयो,
उहाँहरूले बिक्री पनि गर्न पाउनुभयो, खरिद पनि गर्न पाउनुभयो, सँगसँगै न्यूनतम समर्थन मूल्यमा पाएको रकम उहाँ पनि त्यो पनि पाउनुहुन्छ, अनुदान मार्फत पाउनुहुन्छ।
खरिद पनि गर्न पाउनुभयो। हजुर, त्यो पनि पाउने हो।
हजुर,
पछिल्लो समयमा यो बिचौलियाहरू चाहिँ बिर्तामोडबाट निरुत्साहित हुँदै गएको अवस्था छ।
एकदम 100% छ। जस्तो तपाईँलाई राम्रो जानकारी छ, बिर्तामोडमा 100% भारतीय बजारको दबदबा थियो भने अब त्यो दबदबा सकिँदै गएको छ।
हजुर, गएको छ। के छ यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार अथवा यो खेती किसानसँग सम्बन्धित सरकारवाला निकायहरूले के गर्दै अझै यसलाई राम्रो गर्न सकिन्थ्यो भन्ने तपाईँलाई लाग्न सक्छ?
सबैभन्दा तपाईँको करको विषयमा जस्तो हामीले तपाईँको राजस्व तिर्दाखेरि जिल्ला राजस्वमा तिर्दा हुन्थ्यो नि, अहिले तेह्र कर तिर्दैछौँ हामीले।
बोल अलिक बढाउनु। हजुर,
जिल्लामा पनि तिर्नुपर्छ, सरकारमा पनि तिर्नुपर्छ, स्थानीय तहमा पनि तिर्नुपर्छ। त्यो चाहिँ एक ठाउँ मात्रै तिर्न पाए पनि हुन्थ्यो जस्तो लागेको छ, अलिकति भए पनि खुट्टा टेक्न सकिन्थ्यो कि भन्ने कृषकको विषयमा।
तिर्नुपर्छ। हजुर हजुर, कृषकको विषयमा। हजुर हजुर
अथवा नगरपालिकामा दर्तै गर्नुपर्छ भने पनि निःशुल्क।
हजुर
यो चाहिँ हामीले बारम्बार उठाएको कुरो पनि हो मेयर उपमेयर अथवा कृषि विकास मार्फत, तर यो निःशुल्क अहिलेसम्म हुन सकेको छैन।
हजुर हजुर,
निःशुल्क हुनुपर्छ, कृषि पेसालाई 100% निःशुल्क गर्नुपर्छ।
हुनुपर्छ।
100% अहिले पहिलोको भन्दा अहिले तपाईँको 100% लगानी वृद्धि भएर गएको छ सबै किसानको, सही ठाउँमा लगानी भएको छ।
हजुर
पहिला झोलामा बोक्नेलाई लगानी हुन्थ्यो भने अहिले खेतमा अनुगमन भएर लगभग लगभग सुधार भएर गएको छ, अहिले गएको छ।
हजुर, गएको छ।
तपाईँको अहिले खेतमा गर्नेहरूले अनुदान पाउँदै हुन्छ भने यसपालिदेखि तपाईँको ब्याज मिनाको कुरो आएको छ।
हजुर
अब त्यो कहाँसम्म कति सम्भव हुन्छ र कुन आधारमा लगानी हुन्छ त्यो हामीलाई पनि जानकारी छैन।
हजुर, छैन। एउटा चाहिँ कृषकले उत्पादन गरेको चिजहरूमा कर लाग्दाखेरि दोहोरियाएर तेरियाएर नलागोस् भन्ने एउटा छ र दोस्रो चाहिँ
हजुर हजुर, किनभने हामीले कृषि फर्म त तपाईँको आन्तरिक राजस्वमा बुझाएकै हुन्छौँ, घरेलुमा बुझाएकै हुन्छौँ भने नगरपालिकामा बुझाउन आवश्यक छैन।
हजुर बुझाएकै हुन्छ,
एउटै सरकार हो, सरकार सङ्घीय सरकार अथवा सङ्घको सरकार, प्रदेश सरकार जे भने पनि एउटै हो।
एउटै हो बासिन्दा।
नेपाल अधिराज्यको हामी बासिन्दा नेपाली, त्यही भएर एक ठाउँ मात्रै कर तिर्ने व्यवस्था हुनु पर्यो, राहत हुन्छ।
हजुर, त्यो भयो भने निकै ठुलो राहत हुन्छ। के छ भावी योजना तपाईँले कस्तो बनाउनु भएको छ? यसलाई अझै बढाउँदै लिएर जाने अथवा कस्तो प्लान गरिराख्नु भएको छ त अहिलेसम्मको अवस्था?
मेरो आउने सालदेखि वृद्धि गरेर 50 बिघामा पुर्याउने लक्ष्य हो
हजुर, 50 बिघामा।
र जसको रोजगारको सिर्जना कम्तीमा 50 जना मान्छेले पाउन् भन्ने पनि हो।
हजुर,
यसमा बिर्तामोड नगरपालिका र वडाको पनि सपोर्ट गर्नुपर्छ भन्ने कुरोमा।
रहनुपर्छ। तपाईँ जस्तै युवाहरू र तमाम तपाईँलाई र मलाई यो भिडियो मार्फत देखिराख्ने कृषकहरूका लागि, आम कृषकहरूका लागि अझ म त के भन्छु भने धेरै युवाहरू पढाइको सिलसिलामा अथवा रोजगारीका सिलसिलामा वैदेशिक रोजगारमा जाने पनि प्रचलन निकै धेरै छ र तिनै तहका सरकारहरूले थोर बहुत सकेको प्रयास पनि गरिरहेको देख्न सक्छौँ।
हजुर हजुर,
यद्यपि कृषि क्षेत्रमै आकर्षित गर्नका लागि तपाईँको सन्देश के रहन सक्छ?
त निरै छ, अहिले तपाईँको केही गर्न सक्ने स्थिति छैन भने थोरै कृषि व्यवसायमा आबद्ध हुने साथीहरूलाई, कृषकहरूलाई थोरै समय भए पनि अध्ययन गरेर लाग्दिन मेरो अनुरोध, जसले न्यून खर्चमा उत्पादन लागत खर्च कम गरेर उत्पादन बढाउनु पर्यो, जसले गर्दाखेरि यो क्षेत्रमा टिक्न सकिन्छ।
हजुर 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 बढाउनु। हजुर,
त्यही भन्न चाहन्छु।
र तपाईँ विदेशमा पनि बसेर काम गरिसक्नु भएको छ, यहीँ बसेर आज परिवारसँग बसेर काम गरिराख्नु भएको छ नि, यो त्यहाँको र यहाँको परिवेशमा के अन्तर हुन सक्छ होला, सक्ला भएको छ?
हजुर हजुर, उहाँ अर्काको काम गर्ने हो, हामी अर्काको गोठालो हुन्थ्यौँ भने यहाँ आफू चाहिँ गोठालो प्लस साउ हो,
हजुर हजुर हजुर, दुइटै दुइटै।
दुइटै हो।
हजुर हजुर, चाहिँ हामी साउ र गोठालो दुइटै भएर तपाईँले पुरै आत्मसम्मान आत्मसन्तुष्टिका साथ चाहिँ तपाईँले यहाँ गर्न सक्नु भएको।
गोठालो त हुन्छौँ भने साउ पनि हो, दुइटै भर काम गर्न सक्छ 100%। तपाईँको विदेशमा जाँदाखेरि पैसा पठाउन सकिन्थ्यो सकिँदैन थियो, घरमा मान्छे आइन्थ्यो कि बाकस आउँथ्यो थाहा हुँदैन थियो भने यहाँ त कम्तीमा परिवारसँग बसेर हाँसी मजा गरेर खाएर गाउँघर डुलेर काम गर्न सकिन्छ।
अन्त्यमा तपाईँलाई हेर्ने कृषकलाई एकै शब्दमा के सन्देश दिन चाहनुहुन्छ?
कृषक साथीहरूलाई म तपाईँको नजिकै छु भने मसँग एकचोटि आउनुहोस्, मसँग केही तपाईँको अर्ग्यानिक मलहरू छन्, यसको जीवाणुहरू लगेर तपाईँहरूले पनि उत्पादन गर्नुहोस्, जो माटोलाई तपाईँको निरोगी बनाउँछ भने उत्पादन पनि बढाउँछ। अध्ययन गरेर लाग्नु हुन मेरो अनुरोध छ। हाम्रो कृषि फर्म बिर्तामोड 7 98 526 82 350।
हजुरलाई सम्पर्क गर्नु पर्यो भने चाहिँ यो नम्बरमा सम्पर्क गरेर खेती किसानसँग सम्बन्धित विषयवस्तुको जानकारी लिन सक्नुहुन्छ।
हजुर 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 हजुर, मैले भोगेको मेरो अध्ययनले भ्याएसम्म, अनुभवले भ्याएसम्म म हजुरहरूलाई सेयर गर्न।
साथीहरू, आज हामीले झापा जिल्लाकै नमुना कृषि फर्मको रूपमा परिचय बनाइसकेको हाम्रो कृषि फर्म, जहाँ चाहिँ आज हामी निकै लामो कुराकानी सहित तपाईँहरूको सामनेमा उपस्थित भएका थियौँ र लामो समय विदेशमा बसेर गाडी घोडाको व्यापार समेत गरेर अन्तिम पेसाको रूपमा यो कृषि पेसालाई अँगाल्नु हुने युवा उद्यमी कृषक व्यवसायी प्रदीप खनालसँग आज हामीहरूले विशेष कुराकानी गऱ्यौँ र 18 बिघा जग्गामा खेती गर्दै गर्दा 25औं 30औं जना जनशक्तिलाई रोजगारी दिएर विदेशी भूमि छोडेर आफ्नै घर परिवारसँग बसेर एकदमै प्रविधिको प्रयोग, plastic mulching, power tiller, tractor, plastic tunnel र सिँचाइलाई समेत व्यवस्थित गरिकन बाख्रा, कुखुरा र गाई समेत पालेर आफ्नै घर गोठमा चाहिँ प्राङ्गारिक जैविक मल र अर्ग्यानिक मलहरू समेत बनाएर पूर्ण रूपमा विषादीलाई न्यूनीकरण गर्दै गर्दै अर्ग्यानिक तरकारी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय कृषक प्रदीप खनालसँग आज हामीले कुराकानी गऱ्यौँ। र पछिल्लो समयमा कृषि पेसामा चाहिँ तीन तहका सरकारहरूले, सङ्घ, प्रदेश र स्थानीय सरकारले पनि आफ्नो तरिकाले गरिरहेको सहयोगको विषयमा पनि आज हामीले छलफल गऱ्यौँ। वास्तविक कृषकको पहिचान गरेर दिने अनुदानहरू दिएको खण्डमा उहाँहरू जस्ता कृषकहरूलाई प्रोत्साहित गर्न सकिन्छ र बढ्दै गएको जनसङ्ख्या वृद्धि र मागलाई मध्यनजर गरेर सकेसम्म रसायनको प्रयोग कम गर्ने र विषादी घटाउँदै जाने र तपाईँ हामीहरूले उपभोग गर्ने हरेक चिजहरूमा विषादी रहित उपभोग गरेर मानव स्वास्थ्यमा समेत सपोर्ट गर्ने गरी जुन हिसाबले उहाँले सञ्चालन गरिराख्नु भएको छ, मलाई आशा छ तपाईँहरूलाई पनि पक्कै उहाँका अनुभवले केही शिक्षा प्रदान गर्ने नै छ। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने प्रदीप सर र म दुवैजनालाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।